ल so welcome to the vlog होइन। अब welcome to the vlog of Helambu circuit. आज चाहिँ अब हामी धुन्चे छ, एराउन्ड 6 भइसक्यो ठ्याक्क। अनि 6 बजेबाट हामी चाहिँ हेलम्बु सर्किटको लागि स्टार्ट गर्दैछौँ। छिस छिस आवाज आइरह होला। यो चाहिँ रमेश हो, रमेशले अब अन्नपूर्ण सर्किट मिस गरेर आउँदैछ।
अन्नपूर्ण सर्किट मिस गरेर भएन भन्नु के
सो यो let's go enjoy the vlog होइन। अनि हाम्रो यो सर्किट चाहिँ कसरी जान्छ भन्दाखेरि चाहिँ सो यहाँबाट हामी अब सबै नर्मल ट्रेक भनेको त अब जस्तै लौरीबिना हुँदै गोसाइँकुण्ड हुँदै गोसाइँकुण्ड पुग्ने भइहाल्यो। त्यहाँबाट चाहिँ सूर्यकुण्ड भन्ने छ 4600 मिटर। हो त्यो पास हुँदै चाहिँ हामी उता चिसापानी हुँदै सुन्दरी जल निस्किन्छ। खै गाडीहरू पनि थालिसक्यो। सो चिसापानी हुँदै सुन्दरी जल निस्किन्छ र त्यो जुन सूर्यकुण्ड हुँदै निस्किने पास छ त्यसलाई चाहिँ लौरीबिना पास भन्दो रहेछ होइन, not Suryakund pass. So यो let's go है त। यो यहाँ चाहिँ माथिसम्म मेन्टेन हुनुपर्छ।
ठिक छ, टाइम लिएर हिँडेको 6 बजे।
6 बजे मैले
त्यसो जाडो पनि छैन हो।
छैन। यो घोडाको रेटहरू पनि रहेछ होइन। I will show the घोडाको रेट। हामीलाई जुन लाङटाङभित्र पास दिन्छ नि, त्यो पासमा चाहिँ घोडाको रेट पनि दिएको होइन। So you can watch there घोडाले चाहिँ कतिमा लान्छ गोसाइँकुण्ड भनेर। म फोटो पनि हालिदिन्छु, लगभग फोटो पनि हालिदिन्छु यहाँ। एक वर्ष अगाडि आउँदाखेरि म पुरै हराएको थिएँ बाटो। सो we can watch है। के छ भन्दाखेरि श्रीनाथगढ जाने अनि गोसाइँकुण्ड जाने बाटो यता। सो हामी 2 वर्ष अगाडि आउँदाखेरि चाहिँ यहाँ माथिबाट गएको थियौँ बाटो, त्यहाँबाट पुरै बाटो हराइदिएको थियौँ किनभने हामी राति 5 बजे हिँडेको थियौँ। अनि पुसको महिना थियो, सो सोध्ने मान्छे एउटा पनि थिएन। अनि यहाँबाट पुरै कहाँ कहाँ पुगेर सो बाटो यो हो है एकछिन। सो अब यहाँसम्म आएपछि चाहिँ बल्ल अब मिनी गोसाइँकुण्ड जाने बाटो यताबाट यहाँ छ मेरो 2 इयर्स ब्याकको एउटा फोटो पनि छ। I will post this photo in here होइन।
ल है
रमेश हाउस the जोस, रमाइलो छ नि?
हजुर, एकदम राम्रो छ जोस है। हामी राम्रो जर्नी भइरहेको छ साथीहरू, ल मिलेर जाउँ होइन।
मिलेर जाऊँ।
तपाईँहरू भिडियोमा हुनुहुन्छ, हामी बाटोमा छौँ, तर साथ साथ छौँ है।
त्यही त,
पछाडि हिमाल पनि देखाउन माउन्टेन भ्यू।
पछाडि हिमाल चाहिँ एकदम दामी छ है। रमेशले भनेको फेरि म उद्धृत गर्न चाहेँ, तपाईँहरू भिडियोमा छौँ, हाम्रो क्यामेरा भए पनि तपाईँहरू भिडियोमा हो। कुकुरले क्या मजाले हेरेर हेर। सो don't worry guys. अब चाहिँ मिनी गोसाइँकुण्ड भन्ने आहा होइन। सो हल्का आवाज नबुझिन सक्छ, म नजिकबाट बोल्दैछु। अनि रिभाइभिङ the memory, पहिलो पालि चाहिँ रमेशले जुन झोला बोकेको मैले त्यही झोला बोकेर आएको थिएँ होइन। सो यो I am reviving the memory. त्यो बेला म सिए भइसकेको थिइनँ अनि I was waiting the CA result. So त्यो बेलाको डर, त्यो बेलाको के भन्छ एउटा कौतूहलता, के होला के होला भन्ने होला माहौल थियो है। बाई the way मेरो फर्स्ट ट्रेक थियो है गोसाइँकुण्ड चाहिँ। त्यसपछि म कुन कुन ट्रेक गएँ भन्दाखेरि चाहिँ पाँच पोखरी, आमायाङ्ग्री, लाङटाङ अनि भैरवकुण्ड अनि उतापट्टि देवीको मन्दिर के अरे, देवीको मन्दिरको नाम के अरे उतापट्टि ताप्लेजुङको देवीको मन्दिरको नाम
कहाँको पाथिभरा?
पाथिभारा। सो त्यति चाहिँ गइयो होइन। त्यसपछि सो आज मेरो स्ट्यामिना पनि चेक हुन्छ। त्यो बेला चाहिँ एकदमै गाह्रो भएको थियो फर्स्ट ट्रेक यो हाइकमा जाँदाखेरि। ल है, सो लेन्स चेन्ज गरेँ मैले है, अब चाहिँ अलिक क्लियर आउँछ होला। ओके, हामी तलबाट पनि गइन्छ, माथिबाट गइन्छ, कहाँबाट जाने
उसले के भने तलबाट हिँड्नु।
मतलब?
ल त्रिशुली यही होइन र? त्रिशुली यही हो।
के?
त्रिशुली नदी उत्याउ, त्रिशुलीको मुहान भएर हुँदै आएको पानी। हर हर गङ्गे, हर हर गङ्गे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
ओके, गोसाइँकुण्डको यो पुल आयो है।
यो पुल पनि फेमसै छ ट्रेकरमाझ, किन भन्दाखेरि यसको टिकटक चाहिँ व्यापकै आउँछ है। सो धुन्चे गोसाइँकुण्डको म्याप यही हो है।
आइज न। ल हिँड माथि गएर। मनोज तेरो पनि झोला म बोकिदिन्छु दे.
रमेशले ट्रेकिङ गाइड निकालेर मेरो झोला पनि बोकिदिन्छु भन्दा केही छ रमेश, सक्छस् हो?
सकिन्छ।
अझ अगाडि झर्ना रहेछ है, यो पनि झर्ना मैले पहिला नि खिचेको थिएँ। आ बवाल रहेछ यार, बवाल छ यार। हो नाइस है। पहिला पहिला आउँदै त्यो फोहोर ठुलो थिएन यार। ल on the way to Gosaikunda, let's go. So यो बाटो पनि मेरो पहिला खिचेको भिडियो थियो यहाँ है, मजाको थियो। ल I will pop up in the screen है।
ल ल गाई भ्यूहरू हेर्न सक्नुहुन्छ है, कति राम्रो भ्यू छ। ल बेथाङ खोर आयो है, यहाँ खोर थियो होला पहिला, अहिले खोर रहेन।
Okay guys, it's orangutan, orangutan है, के गर्दैन नि।
के गर्दैन
Wow, there are so much of orangutan.
राखेर मुख राखेर हिँड्नु यस्तो गर्दा त पहिला देख।
Okay, there are so much of orangutan होइन। वाउ, के भन्छ हौ यस्तो बाँदरलाई?
आसामिज बाँदर त्यस्तै लाग्छ।
आसामिज हो, कस्तो क्युट, एकदम फेसनेबल बाँदरहरू रहेछ यार। हामी कहाँ आइयो भन्छ?
खेम्री आफूलाई
खिम्दी आयो जस्तो लाग्यो। यदि खिम्दी आइयो भने चाहिँ 2300 meter, so 4380 मिटरमा 2300 मिटर पुग्यो। एट एराउन्ड 8 भयो होइन।
1950वटा चढ्यो होइन?
कति बजे टाइम? एक्ज्याक्ट टाइम भन् त, एक्ज्याक्ट टाइम भन् त ल।
होइन 7:30 भयो,
हामी 6 ठ्याक्क 6 7:29 भयो होइन।
7:29
सो ओके let's go. के लेखाएको छ त्यहाँ? खिम्दी लेखाएको छ है। ल खिम्दी नै आयो है ल। Okay, yeah, we are on the great progress. Yup, okay. कस्तो मजाको छ यो। म अस्ति नेपाली आउँदा यहीँ बसेको थिएँ, यहाँ टाइम ल्याप्स ल्याएको थिएँ होइन। मेरो पुरानो भिडियोमा लिङ्क दिन्छु। अनि यो झर्ना इज बवाल छ है। यहाँ झर्ना, आहा, I'm reviving यार, I'm reviving.
त्यहाँ।
तल त हिँड्ने।
अस्ति नै 2 वर्ष आउँदा हामी यहीँ खाजा खाएर गएको थियौँ। सो हामी खिम्दीबाट उकालो लाग्यो, 7:30 भयो। रमेश, हाम्रो जोस त राम्रै छ है, के छ?
ठिक छ।
एकदम इनर्जी मेन्टेन छ। अब यहाँबाट खिम्तीबाट यहाँ जति छ त्यहाँबाट उता त्यति छ भनेपछि हाम्रो तलतिर कति भाडा 6:55 भएको थियो। आधा घन्टामा आयौँ हामी। तैँले टाउको नि भिजायो र अनि किन पसिना हो?
35 मिनट छैन, पसिना। 35 मिनटमा आइयो।
आहा, घाम लाग्यो यार।
अब ज्याकेट खोलौँ।
होइन होइन, खोल्ने होइन कि पर्खिन, अझै यो घामले चाहिँ सुकाउने गरी हुनुपर्छ। कस्तो दामी आवाज आयो। ल लिसन ल।
मेरो फेरि भोलि ज्याकेट चिसो भने केही लाउनै मिल्दैन क्या।
गाइज, नेक्स्ट लेभल इनर्जी आइरहेको है मलाई। नेक्स्ट लेभल होइन, वसुन्धरा ढकाल, सुजन ढकालको साइन रहेछ यहाँ होइन। Shout out to them whoever the person are. अनि पसिना चाहिँ व्यापक आइरह होला, तर क्या थकाइवाला फिलै आएन के। खिम्तीबाट उकालो लाग्यो। यो अलिअलि स्ट्यामिना चाहिँ बढ्यो चाहिँ। पहिला यहाँ आउँदाखेरि सूर्यसँग आएको थिएँ, मर्नु भएको थियो यार। फर्स्ट ट्रेक हिँड्न नसक्ने होइन, अहिले त बबाल फिट भइएछ। मजाको सही बाटो नि, बाटो त अलवेज गुड हो यहाँको। What time is it? कति बज्यो? सो म हेर्छु है त, रमेशले निकाल्नु बेलासम्म ल। एराउन्ड 7:56 भएछ। अनि खेल्दीको नेक्स्ट स्टप, तलतिर नि खेल्दी भनेको थियो, यहाँ पनि खेल्दी भनेको छ। सो खेल्दीको नेक्स्ट स्टप आइयो। सो
पानी खाइ,
इनर्जी चाहिँ बवाल छ यार मेरो अहिले
पानी थोरै खाला, त्यही पानी खाएर इनर्जी भएको।
हो।
ल यत्रो पसिना
Let's drink water then. आएको 18 किलोमिटर।
के भन्छ?
सो ज्याकेट उतार्यौँ हामीले, ज्याकेट चाहिँ ब्यागमा राखेर क्याप टोपी लाएर अन our way. अब कति भएर 8:30, 8:30 जति भएर।
भइसक्यो। 9 बजीसम्म पुग्यो भने दामी हुन्छ।
कहाँ देउराली? देउराली 9 बजी पुगिहाल्छ है। आज गोसाइँकुण्ड पुगिन्छ होला, नत्र भने टफ रुट। ओके, सो हामी माथिको डाँडा उयो देखिएको घर देउराली हो अरे, मान्छे हेरौँ। सो टाइम चाहिँ एक्ज्याक्ट भन्नुपर्दा 8:23 भएछ, अनि 8:30 भयो भने त 8:30 त माथि पनि पुग्यो यार।
ल मिनिमम 2 घुँडको चाहिँ खाइसक्यो। अझै घुँडो
के अन्त धिम्चामा गएर खाने खाजा?
होइन, चन्दनबारी नै जाने हो। भोकै हिँड्ने बिहानको टाइम यार।
चन्दनबारी, ल चन्दनबारीमा गएर खाने कुरा यार, अझै 3 घन्टा लाग्छ।
त्यो भएपछि सिद्धे कि आधी भएको, आधीबाट भ्याइयो।
11:30 बजीसम्म नखाइकन जाने।
11:30 बज्दैन भने
ल let's go way to Deurali hotel, hotel view point Deurali.
यहाँ आएर बस्यो भने हुन्छ।
यस्तो यस्तो छ देउराली। पहिला पालि आउँदा चाहिँ म 11 बजीतिर आइपुगेको थिएँ यहाँ, अब अहिले चाहिँ
कति बजे आइयो?
8:30 बजीतिर चाँडै आयो है।
हिँड्ने हो अझै।
अगाडि हिमाल देखियो है, ओ दामी छ। यहाँ चाहिँ अब रुटहरूमा चाहिँ अब चाहिँ हिमाल देखिन्छ क्या। ओ I am reviving the memory यार।
कस्तो राम्रो है।
मायाहरू त यहाँ पनि नाम त्यही रहेछ त। जान त उसले रहेछ पानी लिएर। ओ
ल पहिला चाहिँ आराम गर 1-2 मिनट है,
ल यो
5 मिनट आराम गरौँ नि त। डनिक त हिँड्दै होइन
जा त सार
है त।
ल त सार रहेछ। देउराली चाहिँ 2500 मिटर रहेछ। अब नेक्स्ट स्टप धिम्सा 1 आवर लेखाएको छ, 2900 मिटर। सो हामी चाहिँ धिम्सामै गएर खान्छौँ होला खाना मोस्ट प्रोभाब्ली।
हामी हिजो यहाँसम्म आउने प्लान थियो यार, गाडी ढिला ल्याइदियो क्या। सो देउरालीको उकालो लागिरहेको चाहिँ थिम्सा आउनलाई अझै अब 400 मिटर माथि थियो होइन। थिम्सा मगाएर खाना खाने कि कहाँ खाने केही थाहा छैन। एक्लै एक्लै चराहरू
25 भइदिन्थ्यो।
कस्तो मजाको चराहरू छन् हेर। ओ
अहिले म छैन।
नाइस, पुरा चराहरू बस्ने रहेछ नि यार यहाँ। अलिअलि स्नो क्याप्ड माउन्टेनहरू देखिन थाल्यो है त्यहाँनिर। पुरा हिमाल देखियो है।
हिमालय साथीहरू जुम गरेर हेर्नु होला। र हाम्रो मनोज पुरा आज जोसका साथ हिँडिरहेको छ है।
कति बज्यो?
बन्न छ कति 9:37 भयो।
9:37।
हाम्रो प्लान चाहिँ चन्दनबारीसम्म चाहिँ जाउँ अनि त्यहाँ गएर मजाले खाना खाउँ भन्ने हो साथी हो है।
ल
ल
रमेश, धिम्सा त आयो त,
ल धिम्सा आयो साथीहरू है।
उतै हो बजार होइन धिम्साको। 9:42 भयो।
अब हिँड, अब एक घन्टामा चन्दनबारी।
एक घन्टामा हामी अब चन्दनबारी पुगिन्छ होला होइन।
अब अलिकति मात्रै उकालो हो क्या, त्यसपछि तेर्सो छ चन्दनबारी। बाहिर
Let's go. Status चाहिँ यही छ है।
चौरमा गएर मिटर चढ्यो क्या।
देउरालीबाट 400 मिटर।
देउराली 2500, यो 2900,
अब चन्दनबारी।
3200,
ओके, सो चन्दनबारी नै गएर खाइन्छ होला हामी। 9:42 भयो, एक घन्टामा त पुगिहाल्यो होला।
3300 हो।
3200 3300 मिटर त्यस्तै।
दुई स्टेप त हो नि।
चन्दनबारीबाट त चोलाङपाटी एक घन्टा, त्यहाँबाट उता 4 घन्टा भन्दै हुनुहुन्थ्यो दाइहरूले, आर्मी दाइहरूले।
हामीलाई लौरीबिनाबाट त्यहाँसम्म गाह्रो हो क्या।
Let's go.
चोलाङपट्टि चाहिँ बिस्तारै हिँडौँला क्या, त्यहाँसम्म हिँड्नुपर्छ।
ल ल ल,
पानी भरिहाल्यो होइन। And
We can speak English,
yeah.
but your English is very good as well.
Really? Yeah, I am a professional trekking guide, so yeah, so I should have to speak English.
Yeah. Guide, so you have to
And it's I mean, if I had met you one day before, then we could have gone there together.
walk out. There's someone coming here. Yeah, but well, we have a guide, so already.
Yeah. So where is the guide?
He's coming with the other two from Manchester are quite slow,
Guide.
कति केजीको भारी हो दाइ यो?
so
हजुर, कति केजी भारी छ?
कति KG?
for them. But yeah.
यो 25-30।
All right, we'll leave you to it then. So have a good walk.
Okay.
Okay okay, nice
Okay.
I am very happy to meet you.
to meet you.
So slowly, slowly, okay?
Yeah, it's good to meet you.
Downhill stick.
Right, yeah, okay.
नमस्ते। रमेशले भारी बोकिरह है। अब
यो कति कति के थाहा
अलिकति हिँडेर आइज ल जा।
होइन दाइ?
अँ
यो भन्नु त
25-30 जति होला झन्।
हो र, सकिँदैछ त, राम्रो लागेपछि त। रोडमा छौँ है।
अँ
ल मनोज एकदम आज मोटिभेटेड भएर हिँडेछ होइन मनोज?
कति अब कति टाइम लाग्ला?
अघिल्लोचोटिको हिँडाइ राम्रो कि योचोटिको गोसाइँकुण्डको?
अघि चाहिँ त थाकेको थियो यार, फर्स्ट ट्रेक भयो, योपालि त राम्रै छ।
ल अब तेर्सो तेर्सो छ है, एक गिलास पानी खाने अनि भात खाने है, त्यो चाहिँ भात रुच्छ।
अझै 10 minutes to go for Singompa or Chandanbari होइन। This route I still remember this route when I came 2 years back.
चोलाङपाटी आयो है त। चोलाङपाटी के अरे ठाउँको नाम? चन्दनबारी आयो। चोलाङपाटी आयो है त। चोलाङपाटी रे चन्दनबारी आयो। ठ्याक्क 10:40 भयो। 10:40मा चन्दनबारी पुरै कन्स्ट्रक्सन हुन रहेछ अहिले। ओके, 11:38 भयो। हामी चन्दनबारीबाट अगाडि लाग्यौँ खाना खाएर। Let's hope गोसाइँकुण्ड पुग्यो होला। रमेश पोर्टरको लाइसेन्स लिइरह गाइडको, त्यही भएर अब ट्रेनिङ लिइरह अहिले,
व्यापक चलिरहेको
व्यापक ट्रेनिङ चलिरहेको यसको। ट्रेनिङ आज राम्रै गर्छ। चन्दनबारी चाहिँ बजारै छ यार, ठुलै होटलहरू छन् यार।
राम्रो है। भिडियो बना न चल्नु
बनाइरहेको छ। के कोले बनाउनु भएको यो?
यहाँ ठ्याक्कै बनाइरहेको
ओरिजिनल हो जस्तो देखिने है।
ओरिजिनल जस्तै ठ्याक्कै निकालेको अनि याक्क बनाएको।
बल्ल सम्मबाट आयो यार है, चिसो पनि हुने यार।
चोलाङपाटी त अझै छ अलिकति।
रमेश गोसाइँकुण्ड पुगिन्छ त?
हजुर, हामी गोसाइँकुण्ड पुग्छौँ।
हो।
भगवान् शिवजीले बोलाउनु भयो भने अवश्य पुगिन्छ होइन? ओहो, अगाडि त अगाडि नै हिमाल छ त।
ओ my God, हो
हिउँ भर्खर ताजा ताजा परे जस्तो छ त यार।
हो, हिउँ हेर मैले गाइज परे सूर्यकुण्डमा त पऱ्यो होला।
सूर्यकुण्डमा परे हिउँ।
ल, लौरबिना अनि चलाङपाटीहरूको बजार चाहिँ देखियो त्यहाँ होइन। सो हामी चाहिँ चन्दनबारीबाट चलाङपाटी जाने त्यसो बाटै छौँ। सो हामीले यहाँ चाहिँ अलिकति माथि गएपछि यो बजार देखिन्छ, यो चाहिँ लौरीबिना हो। अनि त्योबाट त्यो बजारबाट अलिकति ठाडो उकालो छ नि, त्यो चाहिँ बुद्ध स्टुपा जाने बाटो भयो। त्यहाँबाट चाहिँ तेर्सो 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 गएर हामी चाहिँ गोसाइँकुण्ड पुगिन्छ। सो मौसम क्लियर भएको बेला चाहिँ राम्रो आउँदो रहेछ। पहिला पालि चाहिँ म पुरै हिउँदमा आएको थिएँ। सो यो लौरीबिना भइहाल्यो होइन। लौरीबिनाबाट ठ्याक्कै यतातिर चाहिँ यो जुन यो हिमाल छ नि, यो हिमालको फेदै फेदबाट चाहिँ यो यहाँ चाहिँ पुरै खोला झरेछ कि, यति माथिबाट खोला झरेछ कि it's literally beautiful होइन। क्यामेराले क्याप्चरै गर्दैन कि
ल साथीहरू है, हामी अब चन्दनबारी टु चोलाङपाटीको वेमा छौँ है। एकदम देख्न सक्नुहुन्छ हरियाली छ, फ्रेस छ होइन त? ल
है, मजाको फ्रेस छ। चन्दनबारीबाट चोलाङपाटी चाहिँ तेर्सो तेर्सो बाटो रहेछ होइन। पहिलो पालि आउँदा म पुरै बिसाउँदै आएको थिएँ यार, थाकेर मर्दुङ भएको थिएँ यार। स्ट्यामिना त बढेकै हो अहिले होइन। हेरौँ कति बढेको चाहिँ।
रमेशसँग हिँड्दैछ अलिकति हिँडाइको प्रेसर नि हुन्छ होइन।
अलिक पुरै ल अब हिमाल हेरौँ है त। यहाँ म अस्ति आउँदा नि पुरै हिउँ परेको थियो कि, दामी दामी फोटो यार मेरो यहाँको। त्यो हिमाल त खतरा,
अब 10 मिनटमा आउँछ चोलाङपाटी।
त्यो कहाँ बादल हुन्छ यार, हिमाल हो नि। यो हाम्रो काठहरू हालेको नि, यो चाहिँ हिउँदमा चाहिँ यो नचिप्लियोस् भनेर हालेको कि, अहिले चाहिँ खासै इम्पोर्टेन्स देखिँदैन, किनभने म हिउँदमा नि आएको थिएँ नि त, त्यही भएर आइडिया भएको। यता पुरै हिमाल देखिरह है। अनि गाइज यो जुन खोल्सो छ यसमा पनि मेरो फोटो थियो है। You can imagine अहिले यस्तो छ होइन मौसम, पहिला कस्तो थियो म तपाईँहरूलाई यो भिडियोमा देखाउँछु। रमेश जा त, म हिँड्दै गरेको देख्छ खिच्दा। यो बाटो कस्तो थियो चाहिँ म ठ्याक्क 1 इयर्स ब्याक के अरे 2 इयर ब्याक उसमा आउँदा कस्तो थियो म देखाउँछु भन्नु। यही बाटो यही ठाउँमा I still remembers होइन। ए
2 मिनट।
हो यिनीहरूलाई मैले हल्लाउँदै यहाँ पुरा हिउँ जमेको थिएँ यो माथि होइन, यो यस्तो माथि अनि झम्सेको थिएँ। अनि यो हिमाल, यो चाहिँ हिमाल हो यो। गाइज लाङटाङ लिरङ चाहिँ यस्तो मजाको देखियो यहाँबाट होइन।
अनि सेरगुरी
सेरगुरी त तलतिर हो नि त, लाङटाङ लिरङको त्यो फेदतिर हो क्या।
ए
सेरगुरी त हिमाल होइन नि त, त्यो एउटा बेस क्याम्प जस्तै हो क्या। चोलाङपाटी चाहिँ आइयो होइन। कति टाइम भयो भन्दाखेरि 1:07, 1:07 गयो भनेको। अब यहाँ अगाडि आर्मीहरू हुनुहुन्छ होइन, त्यहाँ मैले खिच्न मिल्दैन। सो यो सोलाङपाटी चाहिँ आएछ होइन। अब यहाँ 1.5 घन्टा लाग्यो भने 1 2 2:30। सो चन्दनबारी आयो होइन, लाङटाङ लिरङ भ्यू दामी देखेको रहेछ यार लाङटाङ चाहिँ। यहाँबाट आइज त एकचोटि, यहाँबाट पो हो म त चोलाङपाटी। ए यहाँबाट
यहाँबाट कति झर्नुपर्छ दाइ तल पुग्न? ठुलो स्याप्रो पुग्नु 2-3 घन्टा झर्नुपर्छ।
तपाईँ मैले चिने जस्तो लाग्यो।
मलाई यहाँ चाहिँ घोडाको स्टेसनै रहेछ होइन, यता आइज नि धेरै त। सो यहाँसम्म आइयो भने त भइहाल्यो। अनि नगर्न रमेश, अनि म आउँदाखेरि बनाइरहेको थिएँ यो होइन, अहिले चाहिँ बनिसकेछ यार। यहाँ 2 वर्ष अगाडि बनाउँदै थियो, यो पनि पार्टी बनाउँदै थियो, धेरै चेन्ज भएछ यार। अनि यहाँ खासै एउटा मात्रै होटल खोलिरहेको थियो यार, अफ सिजन भएर आर्मीहरू पनि थिएनन्। अनि त्यो बेला एराउन्ड अब कति हो एक्ज्याक्ट टाइम थाहा भएन, भ्लग हेर्नुपर्छ पहिलाको 3:35 जस्तो लाग्छ म यहाँ पहिला पहिला आउँदाखेरिको टाइम। अहिले चाहिँ अब 1:10 अब 12 भइसक्यो होला बोल्दा बोल्दै। अनि लौरीबिना यहाँबाट लगभग 1.5 घन्टा लाग्छ है। सो let's go. चन्दनबारीबाट अगाडि लागेपछि चाहिँ चन्दनबारी चोलाङपाटीबाट
मनोज घरबाट, ओए
5 किलोमिटर, 5.5 किलोमिटर।
घरबाट बतासे डाँडा गयो होइन? सकिन्छ?
सक्नु त सक्यो लाग्यो र खै।
लगाइदियो।
लौरीबिनाको फ्ल्याग त्यही हो है।
खै कहाँ जान म आइहाल्छ यहाँ अगाडि च्याप्पसम्म निउरे
कुन
अगाडि समाउनु फलाम।
दाइका धाराको रमाइलो हेरेर रमाइलो हो क्या।
त्यहाँबाट त झन् 1500 लाग्छ हेर्नु। अहिले टकन टुकुन गरेर पैसा 1500 तिर्ने हो कि अहिले अब फेरि माथिबाट 1500 तिर्नै दिनुपर्छ।
हजार हजार के अरे हजार हजार गरिदिउँ न
कुन चाहिँ बाटै लगेको चाहिँ कति हो?
थुप्रोबाट त 2500 लाग्छ।
25,000 त्यही
होइन?
अन्त
हामीलाई त यति रमाइलो हुन्छ नि, थाहा थिएन घोडा चढ्न।
अब
हजुर त प्रोफेसनल घोडा चढ्नुहुन्छ होला है?
अब यहीँ माथि त्यति
नत्र भने 2.5 घन्टामा त्यहाँबाट गोसाइँकुण्ड पुगिहालिन्छ परेन क्या।
घोडाको चाहिँ अर्कै बाटो हुँदो रहेछ यार, मलाई थाहा थिएन है। घोडा चाहिँ त्यो भएर किन नहिँडे दाइ? घोडा दाइको घर कता हो?
जोमसोम
ओइ घोडा जोमसोम त दामी छ त, म गएको छु त त्यहाँ।
अनि गाइज यो त दाइले स्वर्ग स्वर्ग भन्नु तर स्वर्ग पनि गइरहेको
सधैँ यहीबाट हिँडेको छु, घोडा पनि बाटो कन्ठै हुन्छ होला। हरियो त यार घोडाले मजाले। घोडाले के खान्छ दाइ अनि घाँस?
दाइले आजको रमेश ए
उकाली ओह्राली हुर्र।
ए ल यार यता छ भने घोडाले। जा जा।
होइन दाइ, यही फुलले होइन यो लेक लाग्ने भनेको
यो त सिस्टममा हो नि बाबु।
सिटामोल हो, यो सिटामोल हो रे गाइज। यो
कस्तो राम्रो फुलहरू यार, फुल यार मन पर्यो यार मलाई घोडा।
घोडा मन पऱ्यो रमेश।
लास्टमा लौरी बिना आयो,
गाइज लौरी बिना आयो, लौरी बिना, लौ लौरी बिना आयो।
ओए आयो
अब आज यतै बस्ने है।
कहाँ यता बस्नु दाइ।
उकालो भन्दा नि।
आउँदा बाबु।
ए रमेश टोपी खस्यो यार।
ए टुप्पी, अब टुप्पी हाल्ने है बाबु।
ल यो घोडाको लागि चाहिँ एउटा लाइक है गाइस, घोडाको लागि एउटा लाइक, दाईको लागि एउटा लाइक है।
घोडा do like for this घोडा, दाइको लागि एउटा लाइक।
ल बसौँ ल, यताबाट घुमाउनु। ओ राङ्गो हो सर बास बाबु।
रमेश
त्यही एउटा त चढ्यो नि,
यही
5 मिनटमा त चढ्यो है, 5 मिनट।
ल माया होटल एन्ड लजबाट यो मौसममा आइयो हामी होइन घोडामा। सो 2:35मा चाहिँ अगाडि बढ्दैछौँ। अब यो मौसम छ है, च्यालेन्जिङ छ मौसम।
टाइम कति भयो?
2:35। सो बुद्ध गुम्बा अझै आउँदैछ। मौसम अलिकति क्लियर भएको जस्तो छ, अझै धेरै।
अझै 15
मेरो चाहिँ स्ट्यामिना चाहिँ बढेर रहेछ यार। अनि तर पहिला पालिमा त यो पुरै हिउँ नै हिउँ थियो यार। लौरीबिनाबाट बुद्ध चोक जाने बाटो, अहिले बाटो चाहिँ एकदम राम्रो, अब यस्तै सजियो भने पनि तर बाटो चाहिँ हुन्छ। तर यहाँबाट लौरीबिना बसेर आउने भने चाहिँ यता पुरा हिमाल देखिन्छ, अझै देखिन्न। उफ, 4 बज्न लागिसक्यो यार। बुद्ध गुम्बा, बुद्ध स्तूपा नै आएन त्यहाँ अझै राम्रो काटिँदा। ओके, बुद्ध स्तूपा चाहिँ आयो होइन, फुल गलेको अवस्था होइन रमेश? बुद्ध स्तूपा, सूर्य त्यहाँ हुनुहुन्छ भगवान्। नारायण नारायण। यता कति भनेर लेखेको थियो, मेरो यहाँ फोटो पनि थियो है रमेश। रमेश ऊ यहाँनिर थियो होइन, अहिले बोर्डै छैन, कति एल्टिच्युड के कति टाइम लाग्ने भनेर। हो 2 किलोमिटर छ अब।
त्यसो भए त धेरै लाग्दैन, उकालो धेरै छैन हिँड्दा।
छैन छैन, ऊ त्यहाँ पऱ्यो, ऊ त्यहाँबाट गएपछि छड्के छड्के छ, अनि अलिकति दुईवटा दुईवटा उकालो आउँछ, अनि छड्के छड्के जाने।
हजुर
ल
हुन्छ दाइ, ल लागौँ मनोज। ल हिँड्दा 2.5 किलोमिटर छ होइन?
3:54 भयो। हामी अब बुद्ध स्तूपबाट अगाडि बढ्यौँ है त, होइन त रमेश? चिसो स्याप। The route is बबाल। र यहाँ कुण्डहरू छ, कुण्डहरू केही देखिँदैन, यस्तै छ है। 5 बज्यो। हिजो धुन्ची आउँदाखेरि 5:40मा घाम अस्ता थियो। अब आज I don't know, light बालेर पनि जानुपर्ने हुनसक्छ। अलि हिमाल देखेछ है। अनि त्यो चाहिँ भैरव कुण्ड हो। 5:17 भयो, भैरव कुण्ड ढाकिन लागिसक्यो। हाम्रो गोसाइकुण्डको स्टेसन त्यही हो। I don't know, तर त्यहीँ पुग्नु पनि टाइम लाग्ने हो। थाक्यो रमेश।
हजुर ल गाइज है, फाइनली गोसाइँकुण्ड आइयो। After the whole long day walk होइन, फ्रम धुन्चे पुरी गोसाइँकुण्ड। ल
5:28 भयो। बिहान हामी अराउन्ड 6 बजी हिँडेको थियौँ। 5:28मा फाइनल्ली गोसाइँकुण्ड आइयो। र लौरीबिनाबाट 2:35मा हिँडेको थियौँ। 5:30 भने एराउन्ड 3 घन्टा लौरीबिनाबाट आइयो। र एराउन्ड 11 our अनि 30+ मिनट्स चाहिँ यता लाग्यो। हात ठहराइसक्यो मैले मोबाइल खिच्दाखेरि। वाउ, आज धुन्चेबाट आएको।
धुन्चेबाटै गोसाइँकुण्ड आइयो।
अनि पसल चाहिँ एउटा मात्रै खोल्ने है तपाईँहरूको? हजुर, कति हो प्याकेजको? दुईजना बसाइ। आजको बसाइ होटल गाइज